एउटा भनाइ छ, स्टुडेन्ट्स राजनीतिबाट टाढा बस, स्टुडेन्ट्सलाई पढाइसँग मात्र मतलब हुनुपर्छ भन्ने त्यो भनाइ निकै गलत छ भनेर सङ्घर्ष भएको आज होइन, धेरै अगाडिबाट, धेरै अगाडिबाट हो। विद्यार्थीलाई आफ्नो पढाइसँग बढी मतलब हुनुपर्छ, आफ्नो पढाइसँग बढी मतलब हुनुपर्छ। तर देशको अवस्था बुझ्न खोज्नु पनि पढाइ हो नि, व्यवस्थाको विषयमा बोल्न खोज्नु पनि पढाइ हो नि। त्यही शिक्षाको हिस्सालाई हाम्रो शिक्षा, हाम्रो लर्निङबाट टाढा राख्न खोज्नु बेइमानी हो। त्यसकारण हामी कक्षा कोठा भन्दा बाहिर राजनीति पढ्छौँ, अर्थशास्त्र पढ्छौँ, भूगोल पढ्छौँ, इतिहास पढ्छौँ, संस्कृति पढ्छौँ, तजिलजि पढ्छौँ। अनि यदि हामीले यो भनाइ मान्यौँ भने, अहिलेको सरकारले भनेको, अहिलेको सरकारमा बस्ने दलले भनेको कुरा हामीले मान्यौँ भने हामीले गुलामी स्वीकारेको हुन्छौँ, हामीले दासता स्वीकारेको हुन्छौँ, हामीले जी हजुरी स्वीकारेको हुन्छौँ, हामीलाई प्रश्न गर्नै आउने छैन। त्यसकारण यो गलत छ। यहाँ उपस्थित हामीले यो प्रण गरेर जाउँ, यो मनमा लिएर जाउँ भन्ने मेरो आग्रह छ, मेरो अनुरोध छ। अहिले शिक्षाकै कुरा गर्ने हो भने समता शुल्क लागेको छ, अभिभावकहरूको टाउकोमा करको भार थपिएको छ। सरकारले अब फिर्ता लिन्छौँ भन्यो, तर संसदबाट त्यो स्वीकारेको छैन, अझै पनि छ। अस्पतालहरूमा बिरामीसँग कर उठाइरहेको छ, स्कुलहरूमा विद्यार्थीसँग कर उठाइ नै राखेको छ र रोकिएको छैन। त्यो सँगसँगै हामीले बाल्ने बत्तीमा भ्याट लगाएको छ, कर लगाएको छ। यो गलत भयो भनेर बोल्नुलाई राजनीति भन्छ भने एजुकेसन फेल भयो। बाहिर निस्किनुपर्छ र त्यसको लागि यस्ता प्लेटफर्महरू जन्मिनुपर्छ। र हामी अलिकति एजुकेसन र हाम्रो उमेरसँग जोडिएका कुराहरू पनि गरौँ, अलिकति शिक्षासँग जोडिएका कुरा। शिक्षाको उद्देश्य के हो? शिक्षाको उद्देश्य सेवा हो एउटा, अर्को बोल्न पाउनु हो, अर्को प्रश्न गर्न पाउनु हो। एजुकेसनको लागि पनि लडाइँ हुन्छ, अनि लडाइँ एजुकेसनकै बेसमा पनि हुन्छ। त्यति महत्त्वपूर्ण हुन्छ एजुकेसन भनेको लर्निङ। अनि हामीलाई अहिलेको सरकारले के भन्यो भने नयाँ जेनेरेसन स्टुडेन्ट्सहरू तिमीहरू पोलिटिक्स नगर, तिमीहरू पोलिटिक्स नसिक, तिमीहरू नबोल, तिमीहरूले प्रश्न नगर, तिमीहरूले प्रश्न गर्न नसिक भनेर भन्यो। अनि मैले एउटा भनाइ सम्झेँ कि एउटा भनाइ छ, स्टुडेन्ट्स राजनीतिबाट टाढा बस, स्टुडेन्ट्सलाई पढाइसँग मात्र मतलब हुनुपर्छ भन्ने त्यो भनाइ निकै गलत छ भनेर सङ्घर्ष भएको आज होइन, धेरै अगाडिबाट, धेरै अगाडिबाट।
नमस्कार, म मङ्गलेश्वर डोजु। मङ्गलेश्वर डोजु नामक फेसबुक पेजमा फलो गर्नुहोला र मङ्गलेश्वर डोजु नामकै युट्युब च्यानलमा पनि सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।